मरेन हौ, नसकिने पो रहेछ उचाल्न। त्यतिखेर चाहिँ यो दुई बोरा सिमेन्ट अनि दुईवटा चाहिँ टोयलेट प्यान लिएर आएका छौँ। यो टोयलेट प्यान र यो सिमेन्ट चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ सार्वजनिक शौचालय निर्माण गर्नका लागि हो। किन भन्दाखेरि त्यो धार्मिक क्षेत्र हो, यो धर्मको काम हो। यस कारणले दाईलाई चाहिँ हामीले सहयोग माग्यौँ। उहाँले सहर्ष रूपमा त्यो कुरा स्वीकार्दै सहयोग गर्न पाउने त मेरो भाग्य हो भनेर चाहिँ हामीलाई त्यो दुईवटा टोयलेटको प्यान सेट र दुई बोरा सिमेन्ट चाहिँ सहयोग गर्नुभएको छ। त्यस कारणले दाई सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ।
त्यो सामान्य सहयोग गर्ने एउटा आह्वान गर्नुभयो, हामीले सहर्ष स्वीकार गऱ्यौँ। त्यसका लागि सर्वप्रथम त क्रिएसन नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँले गरेको यो सहयोग छ नि दाई, सहयोग कहिले पनि खेर जाँदैन, फिर्ता आउँछ तपाईँको जिन्दगीमा, त्यो डबल बनेर आओस् है, यो पनि म भन्न चाहन्छु।
हजुर,
धारो पनि भइदिएको एकैचोटि भइहाल्थ्यो है।
धारो खर्च कस्तो मैले त फेरि अब त्यहाँ एउटा केही पाइप जोडेर पानीको चाहिँ व्यवस्था गर्दै गर्नु पर्यो।
अब यहाँ मिलाउनु भएको, यहाँ पानी नै नचढेर जात्रा भयो क्या।
ल
कति तातो हो
परालो हो नि त यो त, यहाँ खोल्नुपर्छ।
आउँछ यो।
यो अहिले नै किन खोल्नु र बाबु चाहिँ पर्दैन होला यो पुरै खोल्न त।
यति भयो नि हुन्छ ल।
टोइलेटको प्यान यो चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ शौचालय, सार्वजनिक शौचालय निर्माण गर्नका निम्ति बाबाजीले मसँग एउटा बनाउन पाए हुन्थ्यो शौचालय भन्नुभयो।
हाम्रो
मैले चाहिँ रामलाल श्रेष्ठसँग कुरा गरेँ, जो उद्योग बाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ यो निःशुल्क पठाइदिनु भएको यो धार्मिक क्षेत्रमा चाहिँ। अब यो वैशाखमा मेला लाग्दैछ होइन?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अझ उहाँहरूका सबै परिवारहरूको सुख शान्ति रहोस्।
हजुर हजुर
धार्मिक ठाउँमा यस्तो एउटा पवित्र भूमिमा यति उहाँले सम्झेर एउटा सहयोग गर्नुभएको र माध्यम त हाम्रो अनुज भाइ नै हुनुहुन्छ।
हजुर।
अझ पहिले त म अनुज भाइलाई धन्यवाद, त्यस पछाडि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको सम्पूर्ण परिवारलाई सुख शान्ति।
दर्शकबिन नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। आज हामी एउटा खुसीको खबर लिएर तपाईँहरूको माझमा सम्प्रेषण गर्न खोजिरहेका छौँ। सोलुखुम्बु जिल्लाको एउटै मात्र धार्मिक पर्यटकीय क्षेत्र गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा जहाँ वर्षमा दुई तीन चोटि मेला लाग्ने गर्छ, त्यो ठाउँमा चाहिँ हजारौँ मानिसहरूको जमघट हुने त्यो ठाउँमा अहिलेसम्म पनि एउटा पनि सार्वजनिक शौचालय छैन। त्यहाँ लौरेश्वर बाबाजी हुनुहुन्छ, उहाँले पटक पटक निवेदन लिएर नगरपालिकामा सार्वजनिक शौचालयको पनि माग गर्नुभएछ। हामीले पनि हाम्रो तहबाट यो पर्यटकहरूको अत्याधिक जमघट हुने ठाउँ, वर्षमा मेला लाग्ने ठाउँमा चाहिँ दुई तीनचोटि मेला लाग्ने ठाउँमा त्यहाँ सार्वजनिक शौचालय आवश्यक छ, नगरपालिकाले यसमा ध्यान दियोस् भनेर पटक पटक भन्दाखेरि नगरपालिकाले कुनै सुनवाई गरेन अथवा चाहिँ उहाँहरूले त्यो योजना बनाउने बेलामा त्यो कुरा बिर्सिनु भयो, के कारणले हो अहिलेसम्म पनि त्यहाँ सार्वजनिक शौचालय बन्न सकेन। त्यस कारणले बाबाजीसँग हामीले पहिला छलफल गऱ्यौँ। छलफल गरिसकेपछि हामी प्यान सेट र सिमेन्ट सहयोग गर्दाखेरि यहाँ शौचालय बन्न सक्छ भनेको उहाँले त्यसो भयो भने हामी बनाउन सक्छौँ, यहाँ अब जस्ताको उसले बारेर भए पनि बनाउँछौँ भन्नुभएको छ। त्यस कारणले अब हामीसँग पनि आर्थिक स्रोत त त्यत्रो छैन त्यो सहयोग गर्न सक्ने, तर अहिले चाहिँ उद्योग बाणिज्य संघ सोलुखुम्बुको नवनिर्वाचित चाहिँ अध्यक्ष हुनुहुन्छ रामलाल श्रेष्ठ, जो सोलुखुम्बु जिल्लाको एउटा सफल व्यवसायी पनि। हामीले यो विषय उहाँसम्म राख्यौँ, किन भन्दाखेरि त्यो धार्मिक क्षेत्र हो, यो धर्मको काम हो। यस कारणले दाईलाई चाहिँ हामीले सहयोग माग्यौँ। उहाँले सहर्ष रूपमा त्यो कुरा स्वीकार्दै सहयोग गर्न पाउने त मेरो भाग्य हो भनेर चाहिँ हामीलाई त्यो दुईवटा टोयलेटको प्यान सेट र दुई बोरा सिमेन्ट चाहिँ सहयोग गर्नुभएको छ। त्यस कारणले दाई सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल thank you भाइ, thank you है त।
हजुर, अब जस्तै त्यो गौरीटाप धार्मिक पर्यटकीय क्षेत्र तपाईँ पनि पुग्नु भएको छ होइन, त्यहाँको अवस्था हेर्ने हो भने मानिसहरू त्यहाँ वर्षमा तीनचोटि मेलाको लागि जमघट हुन्छन्, नयाँ वर्षको बेलामा त्यहाँ हजारौँको भिड हुन्छ, तर शौचालय थिएन।
हजुर
त्यो तपाईँले पनि महसुस गर्नुभएकै थियो होला, त्यस कारणले आज सहयोग गरिराख्नु भएको छ होइन।
हजुर हजुर,
यो सहयोग गर्न पाउँदा चाहिँ कस्तो लागेको छ?
हाम्रो जुन यो गौरीटाप हाम्रो पर्यटकीय क्षेत्र छ, त्यहाँ धार्मिक स्थल छ, त्यो हाम्रो सम्पदा सूचीमा पर्ने, हामीले संरक्षण गर्नुपर्छ भन्ने मलाई लागेको छ र हाम्रो उद्योग बाणिज्य सङ्घलाई पनि लागेकोले गर्दाखेरि त्यहाँको जुन आवश्यकता हो, एउटा टोयलेट सामान्य अब दुईवटा टोयलेटको दुईवटा पेनसेट र दुईवटा बोरा सिमेन्ट हामीले जुन सहयोग गर्नु भएको छ, त्यसको लागि म व्यक्तिगत रूपमा र हाम्रो सङ्घको तर्फबाट पनि म क्रिएसन नेपाललाई विशेष गरेर त्यो सामान्य सहयोग गर्ने एउटा आह्वान गर्नुभयो, हामीले सहर्ष स्वीकार गऱ्यौँ।
हजुर
त्यसका लागि सर्वप्रथम त क्रिएसन नेपाललाई धेरै धेरै धन्यवाद दिन्छु र एउटा हाम्रो धार्मिक स्थलमा उद्योग बाणिज्य सङ्घको पनि नाम रहने र हाम्रो पनि नाम रहने भएकोले गर्दाखेरि त्यो जुन दुईवटा टोयलेट र दुई बोरा सिमेन्ट हामीले सहयोग गर्यौँ त्यो ठाउँको लागि, त्यसको लागि पनि मेरो आफ्नो व्यक्तिगत रूपमा धेरै धेरै खुसी लागेको छ।
खुसी लागेको छ तपाईँलाई त्यो सहयोग गर्न पाउँदा? जस्तै यो धार्मिक क्षेत्रहरू, पर्यटकीय क्षेत्रहरू भनेको त सोलुखुम्बु जिल्लाकै साझा सम्पत्ति हो नि त होइन?
हजुर हजुर
अब नगरपालिकालाई हामीले पटक पटक भन्यौँ यहाँनिर चाहिँ शौचालय निर्माण गर्नु पर्यो, सार्वजनिक शौचालय, मान्छे कहाँ जाने त दिसा पिसाब लाग्यो भने घुम्न त जाने, तर दिसा पिसाब लाग्यो भने कहाँ जाने भनेर चाहिँ हामीले भन्दाखेरि उहाँहरूले चाहिँ स्वीकार गर्नु भएको थिएन। तपाईँले गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँले गरेको यो सहयोग छ नि दाइ, सहयोग कहिले पनि खेर जाँदैन, फिर्ता आउँछ तपाईँको जिन्दगीमा, त्यो डबल बनेर आओस् है, यो पनि म भन्न चाहन्छु दाइ।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो जुन नगरपालिकाले अलिकति ठुल्ठुलो कार्यक्रम, ठुल्ठुलो प्रोजेक्टहरूमा उहाँले सहयोग गरिराख्नु भएको छ र त्यो सानो कुराहरूलाई वास्ता नगरेको होला र सहयोग त गरिराख्नु छ, त्यसमा विवादको विषय रहेन। भोलिको दिनहरूमा पनि उहाँहरूले अलिक ठुलो कार्यक्रमहरूलाई सहयोग गर्ने अपेक्षा हामीले लिएको छौँ र भोलिको दिनमा गर्छ भन्ने अपेक्षा साथ यहाँ क्रिएसन नेपाललाई जुन हामीले सपोर्ट गर्यौँ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you है त।
हस्, धन्यवाद दाइ, हस् धन्यवाद।
ल ल।
दर्शकबिन, हामीले चाहिँ रामलाल श्रेष्ठज्यूसँग कुराकानी गरिसकेका छौँ। उहाँ उद्योग बाणिज्य संघ सोलुखुम्बुको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ र उहाँ अध्यक्षको रूपमा निर्वाचित भइसकिसके पछाडि उद्योग बाणिज्य सङ्घभित्र रहेका व्यथितिहरूको अन्त्य गर्नका निम्ति पनि उहाँ लागिराख्नु भएको छ र यहाँका सोलुखुम्बु जिल्लाका व्यवसायीहरूको हक हितका निम्ति पनि उहाँले निरन्तर आफ्नो पक्षबाट काम गरि नै राख्नु भएको छ र उहाँ समाजसेवामा पनि रुचि राख्ने हुँदाखेरि हामीले धार्मिक क्षेत्रमा चाहिँ एउटा धर्मको काम पनि हो, पुण्यको काम पनि हो भनेर उहाँसँग सहयोग मागेका थियौँ र उहाँले सहयोग गर्नुभएको छ। त्यो प्यान चाहिँ आज हामी त्यो दुईवटा प्यान अनि त्यस पछाडि गएर दुई बोरा सिमेन्ट चाहिँ आज हामी लगेर लौरेश्वर बाबाजीलाई बुझाउँदैछौँ। त्यो पनि हामी तपाईँलाई भिडियो मार्फत नै देखाउनेछौँ। यो हामी भिडियोसँगै रहनु होला दर्शक महानुभावहरू।
डाँडा
त्यो पर्सि हामी घुम्न जाँदाखेरि पत्तालेमा टोइलेटको लागि हो।
कप्पालेको लागि हजुर।
गौरीटापमा त्यो टोइलेट बनाउनु ल, ल्याइदिनु हो।
अर्को कता मिलाउनु दाजुलाई उठ्छ नि त्यो त।
अब यो सिमेन्ट भन्दा माथि दुईवटा
उहाँ राख्नु न माथि पछाडिपट्टि त्यहाँ चढ्नु त्यहाँ हो, त्यो पछाडिपट्टि राख्नु त अलिक बेटर हुन्छ।
हुन्छ, यहाँ पनि ठाउँ छ। जनताको काम गर्ने हो हामीले होइन?
जनताको सेवा गर्नलाई।
ए पर्दैन दाजु, धुलै मैले त हो हामी जमाना देख्ने।
हात चाहिँ काट्छ र पो त फेरि।
अब एउटा
हजुर होइन, तपाईँहरू लाउनु न, मेरो तपाईँहरू जानुहुने होइन यहाँ? यस्तो फेरि झर्मा फेरि झर्मा फुट्छ नि, उतापट्टि कुनामा हाल्नु पर्ने।
झन्डै मरेन हौ, नसकिने पो रहेछ उचाल्न। दाजु यो तपाईँले चाहिने रहेछ, यसलाई नसक्ने रहेछ यो।
पनि यतै गरिराख्नु। यो चाहिँ हाम्रो पत्तालेमा गौरीटाप धार्मिक क्षेत्रमा चाहिँ शौचालय बनाउनका लागि, सार्वजनिक शौचालय बनाउनका लागि लाने यतिखेर माथिबाट यहाँसम्म ल्यायो, त्यो गाडी लिएर लानुपर्ने छ। कति रुपियाँ दिनु पर्छ दाजु हामीले? 100, 200, 200 रुपियाँ दिनु मलाई। धुलो मैलो त के हो र, हाम्रो त दाजु खानदानी हो नि यो त, होइन? जनताको लागि काम गर्नै पर्छ। धन्यवाद है ल्याइदिनु भएको। यो चाहिँ यतिखेर चाहिँ यो दुई बोरा सिमेन्ट अनि दुईवटा चाहिँ टोयलेट प्यान लिएर आएका छौँ। यो टोयलेट प्यान र यो सिमेन्ट चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ सार्वजनिक शौचालय निर्माण गर्नका लागि हो। नगरपालिकाले हामीले पटक पटक गुहार्यौँ होइन, बाबाजीले पटक पटक चिठी लिएर पनि धाउनुभयो नगरपालिकामा, तर नगरपालिकाले चाहिँ काम नगरिदिइसके पछाडि अहिले क्रिएसन नेपालको पहलमा व्यक्तिगत रूपमा मैले रामलाल श्रेष्ठ जो उद्योग बाणिज्य संघ सोलुखुम्बुको अध्यक्ष हुनुहुन्छ, नवनिर्वाचित अध्यक्ष, उहाँसँग सहयोग मागेँ र उहाँले चाहिँ यो निःशुल्क उपलब्ध गराउनु भएको र आज हामी चाहिँ यो लगेर गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रका चाहिँ बाबाजी लौरेश्वर बाबालाई बुझाउँदैछौँ र उहाँहरूको त्यहाँ मिस्त्री पनि हुनुहुन्छ र यतिखेर अब वैशाख 1 गते त्यहाँ मेला लाग्दैछ। त्यो मेलामा चाहिँ हजारौँ दर्शनार्थीहरू त्यहाँ आउनुहुन्छ, भक्तजनहरू त्यहाँ आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो दर्शनार्थीहरूलाई चाहिँ प्रयोग गर्ने गरिकन उहाँहरूलाई अहिलेसम्म सार्वजनिक शौचालय छैन त्यहाँ, त्यो सार्वजनिक शौचालय निर्माण गर्नका लागि यो टोयलेट प्यान र यो दुई बोरा सिमेन्ट हामी लिएर जाँदैछौँ। यहाँसम्म चाहिँ हामीले टेम्पोमा लिएर आयौँ त्यो फाप्लुको त्यो खोलानिरको खोपबाट। अब यहाँबाट चाहिँ हामी यो गाडी मार्फत चाहिँ पत्तालेसम्म यसलाई लिएर जानेछौँ अनि त्यहाँबाट फेरि उता गौरीटापको लागि अर्को टेम्पो मार्फत नै लिएर जानेछौँ र त्यहाँ शौचालय निर्माण गर्नेछौँ। यसपालि भने सदाको वर्ष चाहिँ तपाईँ वैशाखी मेला भर्न जाँदाखेरि गौरीटाप धार्मिक क्षेत्रमा दिसापिसाब कहाँ गर्ने होला भन्ने समस्या हुँदैन। त्यतिखेरसम्म दुईवटा सार्वजनिक शौचालय हामी निर्माण गरिसक्नेछौँ। क्रिएसन नेपालले यसमा विशेष पहल गरेको हो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म रामलाल श्रेष्ठज्यूलाई, जसले चाहिँ यो निःशुल्क रूपमा हामीलाई उपलब्ध गराइदिनु भयो। हाम्रो एकै अनुरोधमा उहाँले स्वीकार गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
आज बस्नु होइन, भोलि त्यो प्यान आइहाल्यो होइन, बालुवा पनि छँदैछन्। त्यति एउटा टोयलेट बनाइदिनु अनि तपाईँलाई एक एक हजार खर्च हुन्छ होइन।
धारो पनि भइदिएको एकैचोटि भइहाल्थ्यो है।
धारो खर्च कस्तो मैले त फेरि अब त्यहाँ एउटा केही पाइप जोडेर पानीको चाहिँ व्यवस्था गर्दै गर्नु पर्यो।
अब यहाँ मिलाउनु भएको, यहाँ पानी नै नचढेर जात्रा भयो क्या।
ल
कति तातो हो,
परालो हो नि त यो त, यहाँ खोल्नुपर्छ।
आउँछ यो
यो अहिले नै किन खोल्नु र बाबु चाहिँ पर्दैन होला यो पुरै खोल्न त।
यति भयो नि हुन्छ ल।
टोइलेटको प्यान यो चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा चाहिँ शौचालय, सार्वजनिक शौचालय निर्माण गर्नका निम्ति बाबाजीले मसँग एउटा बनाउन पाए हुन्थ्यो शौचालय भन्नुभयो।
हाम्रो
मैले चाहिँ रामलाल श्रेष्ठसँग कुरा गरेँ, जो उद्योग बाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ यो निःशुल्क पठाइदिनु भएको यो धार्मिक क्षेत्रमा चाहिँ। अब यो वैशाखमा मेला लाग्दैछ होइन?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अझ उहाँहरूका सबै परिवारहरूको सुख शान्ति रहोस्।
हजुर हजुर
धार्मिक ठाउँमा यस्तो एउटा पवित्र भूमिमा यति उहाँले सम्झेर एउटा सहयोग गर्नुभएको र माध्यम त हाम्रो अनुज भाइ नै हुनुहुन्छ।
हजुर।
अझ पहिले त म अनुज भाइलाई धन्यवाद, त्यस पछाडि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको सम्पूर्ण परिवारलाई सुख शान्ति रहोस्। पहिला पनि केही गर्नुभयो जस्तो लागेको छ मलाई होइन।
रामलाल श्रेष्ठले
त्यो ठ्याक्कै सूर्य कार्यालय अगाडि हाडै पसल छ होइन।
उहाँको, उहाँ बाबुराम चौक।
ए ए
रामलाल भनेको हाम्रो लक्ष्मी ब्याङ्कवाला, लक्ष्मी ब्याङ्क भएको घर छ नि।
ए त यस मैले मान्छे चिन्न पाएको छैन, उहाँलाई धेरै धेरै धन्यवाद। किनकि यो सोलुखुम्बु जिल्लाभरिकै एउटा यो तपोभूमि, पवित्र भूमिमा जस्तै म आफैले एक्लैले सुरु गरेको ठाउँमा आज सबैले साथ सहयोग यसरी पाउँदाखेरि अझ खुसी लाग्दो रहेछ।
भरे। हजुर हजुर।
यो ठाउँ मेरो होइन, यो एउटा सोलुखुम्बु जिल्लाको सार्वजनिक सम्पत्ति हो।
सार्वजनिक सम्पत्ति हो यो।
सोलुखुम्बु जिल्लाको एउटा धार्मिक पर्यटन क्षेत्रको लागि यो सबैभन्दा उत्तम ठाउँ भएकाले यहाँहरूलाई पनि यस्तो ठाउँमा सहयोग गर्दाखेरि खेर जाँदैन,
यो धर्म दिएर मान्छे रित्तिँदैन
रितिँदैन। भन्छ एउटा संस्कृतमा जितिन दिया उतिन आया होइन।
हो, यो फर्किन्छ।
हामीले जति हात फैलाउँछौँ भने त्यति आफूलाई आउँछ अरे एउटा, किनभने राम्रो कुरामा त्यसमा पनि जस्तै अब मदिरा खाएर सक्नु त्यो आउँदैन फिर्ता होइन, अन्त टाउको दुखाउँछ, बिमारी हुन्छ, त्यसले लफडा गराउँछ, के गराउँछ होइन।
हजुर हो, त्यसले चाहिँ टाउको दुखाउँछ, बिरामी हुन्छ।
त्यो सानो यस्तो
तर यो धार्मिक क्षेत्रमा, सार्वजनिक क्षेत्रमा चाहिँ गरेको चाहिँ दान दक्षिणा अथवा धर्म चाहिँ यो फिर्ता आउँछ मान्छेको जिन्दगीमा।
नै होइन
यो पनि म अनुरोध गर्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण जो हामीलाई हेरिराख्नु भएको छ यतिखेर, तपाईँहरू पनि यो धार्मिक क्षेत्रमा सहयोग गर्न चाहनुहुन्छ भने बाबाजी अब के के छ आवश्यकता यहाँको?
होइन, आवश्यकता धेरै छन् होइन, आवश्यकता त
उहाँ एकजनाले यो ठाउँलाई यस्तो सुन्दर बनाउनु भएको छ, उहाँलाई अलिकति होस्टेमा हैँसे गरिदिने हो भने यो ठाउँ सोलुखुम्बु जिल्लाको चाहिँ एउटा सुन्दर पर्यटकीय क्षेत्र बन्न सक्छ। अब अहिलेको अवस्थामा एक दिन फुर्सद भयो, लु शनिबारको दिन कहाँ जाउँ त भन्दाखेरि जाउँ न त गौरीटाप पुगेर आउँ भन्ने ठाउँ त बनाउनु भएको छ बाबाजीले।
एकदम एकदम एकदम
त्यस कारणले गर्दाखेरि अब यो वैशाखमा मेला लाग्छ। अब पुरुषलाई त समस्या भएन, यो रुखको बुट्यानको छेल पारेर पनि पिसाब फेर्न सक्छन् पुरुषहरूले, तर महिलाहरू पनि यहाँ थुप्रै आउनुहुन्छ, उहाँहरूलाई निकै ठुलो समस्या थियो सार्वजनिक शौचालय नभएर।
एकदम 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 होइन। अहिले पनि अब यो गतिलो बनाइसकेको छैन, मैले थोत्रा जस्ताले बारिरहेको छु, त्यहाँ देख्नु भएको छ, अहिले तपाईँले देखाइ पनि दिनु होला त्यो पनि।
हजुर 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 हजुर
अब यो केही सिप नलागेर मैले किन नगरपालिकासँग धेरैचोटि पहल गरेँ, धेरैसँग भने, कसैले वास्ता नगरेपछि मैले चाहिँ यो थोत्रा जस्ताले भए पनि बाहिर बारेर कहीँ एउटा प्यान राखिदिउँ भनेर मैले तपाईँसँग भनेको थिएँ।
हजुर
जे होस् अब प्यान आइपुग्यो होइन।
हजुर
अब अहिले मैले त्यो एउटा अस्थायी रूपमा थोत्रा जस्ताले बाह्र भए पनि बनाइरहेको छु। मेरो हैसियतले, मेरो क्षमताले जति सक्थेँ मैले त्यति गर्ने रहेछ होइन।
गरिराख्नु भएको छ तपाईँले, हो।
अब अहिलेसम्म यो ठाउँलाई एउटा सोलुका एउटा धार्मिक पर्यटन, जस्तै आज पनि धेरै मान्छेहरू काठमाडौँबाट पनि आउनु भएको थियो होइन। अब के राष्ट्रिय अनुसन्धानबाट आएको के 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 भनेर सोध्दै हुनुहुन्थ्यो होइन। मलाई जुन अनुसन्धानबाट आएर मतलब भएन, मलाई मेरो उद्देश्य यो ठाउँलाई बनाउनु छ, एउटा धार्मिक पर्यटन क्षेत्रलाई यसलाई कसरी जोड गर्न सकिन्छ त्यो मैले गर्ने हो।
हजुर
र यहाँहरूलाई पनि यो मैले अघि नै भने मेरो ठाउँ होइन, सबैको साथ सहयोगले नै यस्ता ठाउँ बन्छन्। र किनभने तपाईँहरूले अहिले दाताहरू पनि धेरै किसिमका हुनुहुन्छ, माग्नेवाला पनि धेरै किसिमका छन् है फेरि।
हो हो।
तर यो कुनै पनि यस्तो आस्थाले दिएको चिजलाई त्यसलाई दुरुपयोग कसैले पनि नगरौँ।
हामी नेपालीहरूको एउटा उदाहरण, भर्खरकै माग्नेहरूको उदाहरण गर्छु होइन, कस्तो ठाउँमा मागिन्छ भनेर।
हजुर, हो हो
एउटा त्यो बिर्ख विश्वकर्मा भन्ने भाइले ब्लड क्यान्सर नै नभएको मान्छेले मलाई ब्लड क्यान्सर भयो भनेर पैसा मागे, दुनियाँभरबाट पैसा पठाइयो।
हो नै हो
नेपालीहरूको मन त्यति ठुलो छ, दान गर्नका निम्ति नेपालीहरू त्यति चाहिँ सदाशयता देखाउँछन्।
हो
तर यस्ता क्षेत्रहरूमा चाहिँ लगानी गर्दाखेरि यो चाहिँ सार्वजनिक क्षेत्र हो। त्यसैले देश तथा विदेशमा रहनुभएका साथीहरूले पनि यदि यो धार्मिक क्षेत्रलाई प्रवर्धन गर्नका निम्ति, यसको विकासको निम्ति चाहिँ म पनि थोरै सहयोग गर्छु भन्नुभयो भने क्रिएसन नेपाल मार्फत नै सम्पर्क गर्दा पनि हुन्छ। सिधै बाबाजीलाई पनि तपाईँले फेसबुकमा लौरेश्वर बाबा खोज्दाखेरि
हुन्छ, एकदम हुन्छ। होइन, मलाई चाहिँ, म चाहिँ फेरि म यहाँलाई एउटा पनि अनुरोध गरेँ, मलाई चाहिँ तपाईँहरूले दिँदा सहयोग गर्दाखेरि यहाँ जे चाहिन्छ त्यो सामान किनेर ल्याइदिनुहोस्, मलाई पैसा दिनु पर्दैन, परेन।
पैसा परेन हो, उहाँलाई चाहिने सामान हो। मैले पनि यो शौचालयकै सवालमा पनि के गर्न सकिन्छ त बाबाजी भनेको, मलाई केही चाहिँदैन, दुईटा प्यान र दुई बोरा सिमेन्ट तत्काल व्यवस्था गरिदिनु भने म आफै यहाँ व्यवस्थापन गर्छु जस्ताले बारेर पनि तपाईँले त्यही भन्नुभएको थियो।
हो अब हो
त्यो कारणले गर्दाखेरि अबको वैशाखे मेलामा चाहिँ महिलाहरूलाई विशेष गरी समस्या नहुने भएको छ। यहाँ हजारौँ मान्छेहरू आउँछन् वैशाखको मेलामा, यहाँ हजारौँ मान्छेहरू, यो चौरैभरि मान्छे मान्छे हुन्छ। मेलामा त आइयो तर दिसा पिसाब त लाग्छ मान्छेलाई त, स्वाभाविक हो त्यो आहार विहार त।
त्यो एकदम एकदम एकदम
अनि त्यो दिसा पिसाब लाग्यो भने जाने कहाँ? मैले अघि पनि भने पुरुषहरू त बुट्यानको छेल पारेर पनि दिसा पिसाब गर्न सक्लान्, तर महिला जाने कहाँ? महिलालाई निकै ठुलो समस्या थियो र अब यो महिला पुरुष दुवैलाई समस्या समाधान भएको छ। अहिले यो पर्याप्त त होइन, किन भन्दाखेरि यहाँ हजारौँ जनसङ्ख्या हुने हुँदाखेरि चाहिँ मान्छेहरूको यो इमर्जेन्सी पर्दाखेरि चाहिँ यो त्यो कारणले गर्दाखेरि अरू पनि यहाँ शौचालय बनाउनु पर्नेछ, सार्वजनिक शौचालय।
अनि इमर्जेन्सीलाई मात्रै हो, यो इमर्जेन्सीमा त्यति बेलालाई सबैलाई पुग्दैन होइन। अब त्यस
मैले पनि नगरपालिकालाई पटक पटक यहाँनिर शौचालय निर्माण गरिदिनुहोस्, यो नगरपालिकाकै बेइज्जती हुने भयो भनेर पनि भनेकै हो मेयर साहबलाई। उहाँले सुनवाई पनि गर्नुभएको। त्यो योजना बनाउने बेलामा चाहिँ बिर्सिनुहुन्छ क्यारे यो सानो सानो कुराहरू होइन, त्यो कारणले अहिलेसम्म परेको छैन।
सायद छैन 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 छैन।
अब मेयर साहबले पनि केही न केही त गर्ने सोच्दै हुनुहुन्छ होला, उहाँलाई पनि त्यो चाहिँ म ध्यानाकर्षण पनि गराउन चाहन्छु होइन।
अब होइन, म त अब मैले चाहिँ भन्न थाकिसकेको हुँ, मैले भन्न छोडेँ होइन, ठिकै छ अहिले यति होस्।
हजुर, अब यो अर्को पनि प्यान निकालौँ बाबाजी, यो कि यतिकै राखौँ?
अब दुईटा प्यान र दुई बोरा सिमेन्ट आएको छ होइन।
दुईटा प्यान र दुई बोरा सिमेन्ट आएको छ। हजुर, अब यसलाई धाराको त्यो टुटी चाहियो है तपाईँलाई?
टुटी चाहियो त्यो पनि कहीँबाट कसैले भएछ भने
टुटी, हजुर त्यो टुटी म पठाइदिन्छु हजुरलाई, म आफै खोजेर पठाइदिन्छु त्यहाँ कसै न कसैबाट। यो मैले आफूले खर्च हालेर लिएर आएको पनि होइन होइन, यो चाहिँ हाम्रो रामलाल श्रेष्ठ दाइले दिनुभएको हो, जो उद्योग बाणिज्य संघ सोलुखुम्बुको अध्यक्ष हुनुहुन्छ, सोलुखुम्बु जिल्लाको एउटा सफल व्यवसायी। सफल मान्छे त्यसै बन्दैन होइन, मान्छे सफल बनिसके पछाडि आफ्नो लागि मात्रै पनि सोच्नु हुँदैन भन्ने उदाहरण चाहिँ रामलाल श्रेष्ठले प्रस्तुत गरिराख्नु भएको छ।
एकदम होइन।
विगतदेखि नै उहाँ समाजसेवामा पनि सक्रिय हुनुहुन्छ होइन।
अहिले अब यहाँ मैले यस्तै व्यक्तिले नै अहिले एउटा अब यहाँ लगभग 51 फिटको त्रिशुल पनि
51 फुटको त्रिशुल बन्दैछ यो ठाउँमा।
बन्दैछ होइन, अर्डर भइसकेको छ।
हजुर,
उहाँहरू जस्तै एकजना व्यापारीले नै एउटा सुन लगभग सुन चाँदी व्यवसायी सङ्घले हाल्ने जस्तो कुरो भइरहेछ होइन।
हजुर, ए व्यवसायहरू सबै त्यो समितिले नै।
अनि मिलेर हालिदिन्छौँ भन्ने कुरो चाहिँ भइरहेछ।
हजुर,
अब त्यो आइसकेपछि नै होला।
हुन्छ बाबाजी, ल ठिक छ।
जे उहाँहरू
तपाईँलाई त विशेष गरी म धन्यवाद किन भन्न चाहन्छु भन्दाखेरि यो निर्जन भूमि थियो यहाँ चाहिँ होइन, एकदम केही पनि थिएन।
एकदमै निर्जन भूमि एकदम थिएन थिएन थिएन
एउटा सेनाले सुरुमा चाहिँ यहाँ बन्दुक पड्काउन खोज्दाखेरि बन्दुक पड्केन अरे, के रे के रे भनेर चाहिँ त्यहाँ खोज्दै जाँदाखेरि गौरीटाप भेटिएर त्यहाँ
नपड्केको होइन। यस्तो हो, यो गौरीटाप भन्ने त अब उहिले उहिले सत्यदेखि नै भएको शिला चाहिँ, तर यसको कसैले पनि खोजी नगरेर एउटा प्रचार नभएको।
हजुर,
अब यहाँ सुरुमा आउँदाखेरि मेरो यहाँ तल लौरेश्वरमा हुँदाखेरि थिएँ, लौरेश्वरमा भइसके पछाडि यो ठाउँमा मलाई एकदमै ध्यानमा बस्नै थियो। म एक महिनामा पाल टाँगेर बसेको, मेरो पालै उडाएर ऊ तल जङ्गलमा पुर्याएको छ सुतेकै बेलामा होइन, त्यसरी उडायो।
ए हजुर,
त्यस पछाडि अनि मैले यहाँ एउटा शमशेर दहगण भन्नेको एउटा ओखलढुङ्गामा थियो, अनि मैले उहाँहरूलाई भन्दाखेरि दुईवटा मेजरले साह्रै खासै वास्ता गर्नु भएन।
ओखलढुङ्गाको हजुर।
नगरिसके पछाडि अनि पछि उहाँहरूले यो तल्लो उयसमा चाहिँ एउटा फायरिङको लागि एउटा कार्यक्रम मिलाउनु भएको छ। अनि मलाई त्यो ठ्याक्कै थाहा पाइहालेँ मैले। अनि यहाँ यस्तो त शिलाहरू छन्, यहाँनिर तपाईँले फोहोर मैला नगरिदिनुहोस्, मैले फायर सायरको कुरा गरिनँ, यहाँ फोहोर मैला नगरिदिनुहोस् भनेपछि अब त्यही त हो, धेरैमा थाहा हुँदैन होइन। उनीहरूले चाहिँ एउटा बुट्टा थियो, त्यो जहाँ शिला थियो त्यहाँनिर एउटा बुलुको बुट्टामा त्यहीँ बसेर यस्तै हावा आउँदाखेरि छेकेर चाउचो साउचो खाएर खोलहरू त्यहीँ फालेछन्। त्यो फालेको राति नै कमसेकम 40-50 जना आर्मीहरू सबै उफ्रेछन् क्या।
ए
कोही देउता आयो भन्ने होइन, कोही सेतीदेवी आयो भन्ने, कोही कालीदेवी आयो भनिसके पछाडि त्यहाँबाट चाहिँ भोलिपल्ट म लौरेश्वरमा थिएँ। भोलिपल्ट एकजना सबिन थापा मगर भन्ने मेजर हुनुहुन्थ्यो, टिमै लिएर दौडेर मनेरी पुग्नुभयो।
तपाईँबाट पनि पुग्नुभयो।
अनि मलाई त आउनुभयो खुसी लाग्यो होइन। अब त्यो जे थियो त्यसो तातो पानी सातो पानी मेरो जहाँ भयो तातो पानी खतरा पकाएर खुवाउँछु भनेको थिएँ। भनेपछि सिरियस भन्नुभयो, बाबा हाम्रो त केटाहरू सबै कामेर जात्रा भयो भने मलाई चाहिँ हाँस उठेछ कि। अब गाउँघरमा कुनै धामी झाँक्री काम्यो भने त सुनेको थियो, अब नेपाली सेनै काम्यो भनेपछि एउटा मेरो त हाँस उठ्यो नि।
आर्मी काम हो।
त्यो हाँस उठिसकेपछि त उहाँलाई चाहिँ के परेछ भने चाहिँ मनमा चाहिँ हिजो रिसाएर गएको थिएँ बाबाजी, यहाँ मलाई चाहिँ एउटा गोठ बनाइदियो भनेको कसैले दुईवटा मेजर वास्तै गरेको थिएन नि त।
हजुर हजुर,
अनि त्यो चाहिँ बाबाजी रिसाउनु भएको छ। फेरि म यहाँ आएर शिवरात्रिको दिन मैले आएर भनेको नि थिएँ, त्यो त फोहोर मैले नगर्नुहोस् है भनेको थिएँ। अलिकति यो साधु सन्तहरूको एउटा कस्तो, हामी साधु सन्तको रूपमा अलिकति के हुन्छ कहिले बेला अचानक एउटा आउँछ के
हो हो हो, त्यो दृष्टि हाममा आउँछ।
दृष्टि आउँछ, अनि हामी ठाडो भन्छौँ कि हामी चिप्ले आउँदैन।
हजुर,
नभनिसकेपछि म हाँस्दैपछि त उहाँलाई त बाबालाई झन् बाबाले पो के गरिदिनु भएको छ भन्ने परेछ के।
ए
अनि त्यो परिसके पछाडि अनि होइन भने अनि त्यहाँबाट गइदिनु पऱ्यो बाबाले रिक्वेस्ट गर्नु, म यहाँ आएँ। यहाँ आइसकेपछि सबैलाई एक एक थप्पड दिएँ, सबै ब्यालेन्समा भयो। फेरि त्यो एउटा जादुगर जस्तो भयो क्या हो।
हजुर, अनि उहाँहरूले नै पछि यो एउटा बनाइदिनु भयो होइन एउटा।
अनि सुरुमा हजुरको चाहिँ त्यो मुनिको सबैभन्दा मुनिको त्यो झ्यालभन्दा मुनिको चाहिँ दुई चार ढुङ्गा हालेर होइन अलिकति जग उठाएर अनि उहाँहरूकै पुराना जस्ता ल्याएर यहाँ घेरेर मलाई एउटा साधना गर्ने थियो। मुख्य चाहिँ मलाई सुरुमा भनौँ, अनि त्यो पानी सानी चुने थियो, व्यवस्था त थिएन, तर उहाँले त्यति बनाइदिनु भयो र त्यसरी सुरु गरेर आजसम्म यतिसम्म पुगिरहेछ।
एउटा कुटी बनाइदिनु भयो तपाईँलाई बस्नको लागि।
अहिले 8 वर्ष लागेछ होइन, 8 वर्ष लागेको छ। अब अहिले यो
8 वर्षमा धेरै सृष्टि गर्न भ्याउनु भयो तपाईँले। दर्शकबिन, दिएर जोगी र मागेर धनी मान्छे कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि आफूसँग भएको स्रोत साधनबाट चाहिँ सामुदायिक हितका निम्ति गरिने यस्ता सहयोगहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छन् र त्यो जीवनलाई सार्थक तुल्याउने एउटा माध्यम पनि हो भन्ने मलाई लाग्छ। तसर्थ पनि हामी उद्योग बाणिज्य संघ सोलुखुम्बुका अध्यक्ष रामलाल श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र तपाईँले दिएको यो 10 गुणा तपाईँमा फर्कियोस्, यो पनि हामी कामना गर्न चाहन्छौँ। गौरीटाप धार्मिक पर्यटकीय क्षेत्र र गौरी माताले तपाईँको परिवारमा सुख शान्ति समृद्धि सधैँभरि प्रदान गरिरहन्, यो पनि हामी तपाईँलाई कामना गर्न चाहन्छौँ यहाँबाट, यो पवित्र क्षेत्रबाट, यो पवित्र भूमिबाट। र हामीले वचन दिएका थियौँ बाबाजीलाई, बाबाजी दुईटा शौचालय चाहिँ हामी बनाउनका निम्ति पहल गर्नेछौँ भनेका थियौँ। विशेष गरी मैले र क्रिएसन नेपालको तर्फबाट यसको प्रचार प्रसारको निम्ति विभिन्न समयमा म आउने गरेको छु र यहाँको प्रचार प्रसार गर्ने पनि गरेको छु। अब वैशाख 1 गते यहाँ भव्य मेला लाग्छ। यो चाहिँ डाँडैभरि मानिसहरूको चाहिँ उपस्थिति हुन्छ र गुराँस फुलेर ढक्कमक्कै यो डाँडा यति मनमोहक, यति सुन्दर देखिन्छ। यो एउटा धार्मिक मात्रै होइन, पर्यटकीय क्षेत्रको रूपमा पनि पछिल्लो समय विकास भइराखेको छ। अब देश तथा विदेशबाट सोलुखुम्बु जिल्लामा आउने मान्छेलाई थोरै समय छ, तल्लो सोलुखुम्बु जिल्लाको कुनै एउटा पर्यटकीय क्षेत्रको म भ्रमण गर्छु भन्नुभयो भने उहाँहरूको निम्ति एउटा आकर्षक गन्तव्य पनि यो बनिराखेको छ अहिले। र सोलुखुम्बु जिल्लाभित्रकै मानिसहरू पनि अलिकति शान्त मनोरम वातावरणमा गएर चाहिँ आफ्नो चाहिँ साताभरिको स्ट्रेसलाई चाहिँ म मेटाउँछु भन्दाखेरि पनि यो एउटा ठाउँ चाहिँ बनेको छ। यो ठाउँ बनाउनका निम्ति लौरेश्वर बाबाजी, जो चिर परिचित बाबाजी हुनुहुन्छ, उहाँ पहिला तिङलाको चाहिँ लौरेश्वरमा गएर उहाँले तपस्या गर्नुभयो। विभिन्न चाहिँ ठाउँहरूमा उहाँले संस्कृत विद्यालय पनि सञ्चालन गरिराख्नु भएको छ। नेपालबाट संस्कृत भाषा मासिन थालेको अवस्थामा चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर पनि उहाँ लागिराख्नु भएको छ। र यो ठाउँलाई उहाँले नै यत्तिको बनाउनु भएको, यसको दृश्यहरू हामी वैशाखमा मेला लाग्दै गर्दाखेरि कस्तो देखिन्छ भनेर पनि तपाईँलाई देखाउँछौँ र यहाँ अहिले बनेका भौतिक संरचनाहरू के के छन् त्यो पनि देखाउँछौँ। र यो ठाउँमा तपाईँ पनि केही सहयोग गर्न चाहनुहुन्छ यो ठाउँलाई अझै सुन्दर बनाउनका लागि, अझै आकर्षक बनाउनका निम्ति र सोलुखुम्बु जिल्लाको एउटा सम्पत्तिका रूपमा यो ठाउँ विकास हुँदै गर्दाखेरि मेरो पनि त्यहाँ थोरै लगानी होस् भन्ने चाहना राख्नुहुन्छ भने तपाईँले हामी मार्फत सम्पर्क गर्नुहोला। यहाँ के आवश्यकता छ त्यसका आधारमा हामी सामान, बाबाजीले भन्नुभएको छ मलाई पैसा चाहिँदैन, मलाई चाहिँ यहाँ आवश्यक पर्ने सरसामानहरू सहयोग गरिदिनु भए हुन्छ भनेर उहाँले भन्नुभएको छ। तसर्थ पनि तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यो पनि म आह्वान गर्न चाहन्छु। यो आम सोलुखुम्बुवासीको सम्पत्ति हो, सोलुखुम्बुवासीको मात्रै नभइकन राष्ट्रको सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि यो साझा सम्पत्तिको जगेर्ना गर्नु, यो साझा सम्पत्तिको विकास गर्नु हामी सबैको साझा दायित्व हो भनेर बुझिदिनु होला। मान्छेले सम्पत्ति जतिसुकै आर्जन गरे पनि मरेर जाँदाखेरि रित्तो हात नै जाने हो। त्यस कारणले गर्दाखेरि सम्पत्ति जतिसुकै आर्जन गरे पनि लिएर कसैले पनि जाने होइन, सबै छोडेरै जाने हो, रित्तो हात नै जाने हो। हामी मान्छे जन्मिँदाखेरि नाङ्गै जन्मिएका हुन्छौँ र जलाउँदाखेरि पनि पछि मरिसके पछाडि नाङ्गै जलाउँछन्। यो सम्पत्ति, माया, मोह, तेरो मेरो लुछाचुडी भनेको चाहिँ यो बाचुन्जेलसम्म मात्रै हो। त्यस कारणले यसबाट अलिकति कहिलेकाहीँ मुक्त भएर यस्ता धार्मिक क्षेत्रहरूमा गरिएको लगानीले पनि हामीलाई चाहिँ बैतरणी तर्न भन्छ हिन्दू धर्ममा, होइन, बैतरणी तर्नका निम्ति चाहिँ यसले मद्दत पुग्नेछ भन्ने कुरा पनि म तपाईँहरू माझमा राख्न चाहन्छु। हवस् त, हामीले एउटा वचन दिएका थियौँ बाबाजीलाई, त्यो वचन पुरा गरेका छौँ। यो वचन पुरा गर्नका निम्ति रामलाल श्रेष्ठज्यूले जसरी हामीलाई सहयोग गर्नुभएको छ, आगामी दिनमा पनि यस्तै सहयोगी मन जागृत हुँदै जाओस्। तपाईँको सहयोग गर्ने ठाउँहरूमा, दिन दुखी गरिबहरूलाई सहयोग गर्ने ठाउँहरूमा पनि तपाईँको मुठी फुकोस्, त्यो पनि हामी भन्न चाहन्छौँ। र धेरै धेरै धन्यवाद छ यो भिडियो हेरेर साथ दिने साथीहरूलाई। यो भिडियो सकेसम्म धेरै सेयर गरिदिनु होला, किन भन्दाखेरि एकजना बाबाजीले चाहँदाखेरि यो ठाउँ यस्तो बन्दो रहेछ, त्यो बाबाजीलाई चाहिँ हामीले होस्टेमा हैँसे गरिदिँदाखेरि यो ठाउँ कस्तो बन्छ होला, स्वर्गको टुक्रा हो यो। त्यस कारणले गर्दा पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्कार।